Happy birthday to you, happy birthday to you. Hello guys, welcome back to my YouTube channel.
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ।
अनि new day new vlog guys. अनि आजको भ्लग चाहिँ एकदम स्पेसल छ है, किनकि आज धेरै नै गुड न्युज छ गाइज है। अनि हाम्रो मुना र मदन भेट भएको दिन, आज बे गरेको दिन भनौँ न, आज एनिभर्सरी पनि हो है। सबैले ह्याप्पी एनिभर्सरी लेखिदिनु होला। अनि स्पेसल मेरो बाबुको आज बर्थडे पनि हेर्नुहोस् न, स्पेसल आज मेरो बाबुको जन्मदिन है, मेरो प्यारो छोरो जन्मेको दिन, मेरो भनौँ न सपना, मेरो खुसी, मेरो सपना आएको दिन।
बर्थडे हजुर।
आज म धेरै खुसी छु। मैले धेरै गर्न नसके पनि यतिको भए पनि गरेको छु। मेरो बाबु ठुलो मान्छे हुन्, मेरो आशीर्वाद छ। सबैजनाले मेरो छोरालाई ह्याप्पी बर्थडे पनि भनिदिनु होला। अनि खुसीको कुरा फेरि अर्को पनि होइन बुढी, के हो थाहा तिमीलाई?
सब्सक्राइब हाम्रो 50 सब्सक्राइब पुग्यो।
50 होइन गाइज, 5000 सब्सक्राइब, ए 50,000 सब्सक्राइबर पुग्यो हाम्रो है।
50,000 सब्सक्राइब पुग्यो र हामी धेरै खुसी पनि छौँ र धेरै खुसी छौँ हामी।
धेरै खुसी छौँ हामी है। जे होस्, अब हजुरहरूको मायाले गर्दा, साथ सपोर्टले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुग्यौँ। हामीलाई धेरै खुसी लागेको छ। आज हाम्रो युट्युबमा 50,000 जना भगवान्हरू भनौँ न, हाम्रो फ्यानहरू, हाम्रो सपोर्ट गर्ने हामीलाई, हाम्रो दर्शक भगवान् हजुरहरू 50,000 जना पुग्नुभयो। Thank you so much, मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हजुरहरूले माया गर्नुभएको छ, हामी माया कहिले खेर जान दिने छैनौँ होइन बुढी?
अनि हाम्रो बाबुलाई चाहिँ ह्याप्पी बर्थडे टु you बाबु है। धेरै ठुलो मान्छे हुनु, राम्रोसँग पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु है।
राम्रोसँग पढ्नु। हस् हस् छोरो,
अनि धेरै पढ्नु, पढाइभन्दा ठुलो कुरो केही छैन है, पढ्न चाहिँ पर्छ भनेर चाहिँ मेरो आशीर्वाद चाहिँ बाबुलाई सधैँभरिको लागि हुन्छ है।
केही छैन, पढ्न पर्छ है।
अरू त अब त्यही हो, पढ्नु राम्रोसँग, ठुलो मान्छे हुनु।
अलि ठुलो स्वरले बोल्नु नि, माइक छैन कि, त्यही भएर अलि हुन्छ कि।
आइफोनबाट भिडियो गरेका छौँ गाइज, भिडियो लिएर आएको आइफोनबाट।
गाइज, यो भिडियो चाहिँ आइफोनको हो।
अनि आवाज त पक्कै पनि हजुरहरू त्यहाँमा जान्छ होला जस्तै।
यस्तै अलिक ठुलो स्वरले बोल्नुपर्छ क्या, किनकि हामीसँग माइकहरू छैन नि त, त्यहाँ नसुनिन पनि सक्छ। अनि ठिकै छ, आज बाबु सुरुमा चाहिँ मेरो बाबुको बर्थडेको लागि गाइज सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अब हामी सुरु पनि गर्छौँ है। हजुरहरूलाई नि धेरै टाइम ऊ हुन्छ होला।
उ त्यो आयो त त्यो दिन त हो त झरेको त
कुन चाहिँ यो स्प्रे? ल गाइज, अब चाहिँ अनुराग म यहाँ बालिदिन्छु फु गर्नु, अनि यो बाल्छु, जिरो उठ्छ, अनि हामी ह्याप्पी बर्थडे भन्छौँ। अनि केक काट्नु भनेपछि केक काट्नु है गाइज। एनिभर्सरी पनि ह्याप्पी बर्थडे पनि 50,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा पनि भान्जा एकछिन आएर यो देखाइदिनु न सबै थोक। यो हाम्रो केकहरू आजको हेर्नु न, एउटै केकमा सबै काम टर्ने भयो गाइज। हेर्न सक्नुहुन्छ हाम्रो केक सबै तिनटै एकै ठाउँमा गाइज, एनिभर्सरी पनि, बर्थडे पनि, अनि 50,000 सब्सक्राइबर कम्प्लिट पनि होइन गाइज। एउटै केकले सबै हुन्छ, किनकि अब सबै गर्न सकिन्न होइन, त्यही कारणले। ल अनुराग, अब सुरु गरौँ है, सानो सुरु गर्ने अब, ल सुरु गरौँ है त।
ल
फुल गर्न यसरी मैले भने बेला, हस् ल फुगर, यहाँ फुगर, यहाँ।
happy
Happy birthday to you, happy birthday to you, happy birthday Anurag, मेरो प्यारो छोरो you Anurag, happy birthday.
birthday to you, happy birthday, happy birthday to you Anu. मेरो छोरी चाहिँ फाइनली तर्स्यो बिचरा, पहिला उसको बर्थडे पनि यस्तै तर्सिरहेको थियो।
बुम। अनुराग, आज तिम्रो बर्थडे छोरो। निशा कतिको खुसी लाग्यो? छोरोको जन्मदिन आज, छोरो हाम्रो छोरो जन्मेको दिन।
धेरै खुसी छ, धेरै खुसी छ।
ए छोरो, उडाउनु न, उडाउनु न।
भयो अब
अब केक काट्नु है त तपाईँको हातबाट है। हस्, अब यस्तो पहिला फालौँ, खाँदाखेरि अड्किन्छ है।
त्यस्तो त्यस्तो चाहिँ गर्नु न, फेरि खाँदाखेरि हुन्छ कि। फाइनली गाइस केक पनि खाने हो।
गाइस हामी धेरै खुसी छौँ फाइनली। अब जे छ त्यहीमै है रमाउनु पर्छ, त्यही कारणले गाइस फाइनली भयो, हाम्रो बर्थडे पनि सकियो गाइस, एनिभर्सरी पनि सकियो, 50,000 सब्सक्राइब कम्प्लिट हुनुभयो, यसको लागि नि केक काट्यो गाइस है, हजुरहरूले हेर्न सक्नुहुन्छ।
बाबा भइसक्यो, बाबा भइसक्यो।
Thank you so much, यति धेरै माया, यति धेरै सपोर्टको लागि। हजुरहरूको साथ सपोर्ट नभइदिए भए सायद हामीले गर्न पनि सक्थेनौँ होला। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि एकदम हौसला आएको छ, अझै पनि राम्रो गर्दै जान्छौँ होइन बुढी?
गर्ने हो, अझै पनि राम्रो गर्ने हो।
गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। नयाँ गीत आउँदैछ है गाइस, अब सबै काम सकेपछि नयाँ गीत आउँछ है, ढुक्क भएर बस्नुहोस्।
म चाहिँ के भन्छु भने गाइस होइन,
खै चक्कु
आफूले गरेको मेहनतको फल आफूले खान पाएन भने त्यो खाएको त्यो गरे मेहनत गरेको मजा नै आउँदैन के। त्यही भएर आफूले गरेको मेहनतको फल त जहाँ गए पनि जस्तो सुकै परिस्थिति भए पनि आफूले गरेको मेहनतको फल चाहिँ आफैले खानुपर्छ।
हो नि,
म चाहिँ यति कुरा चाहिँ म भन्छु, धेरै कुराहरू सोचेर नै बोलेको छु होइन।
सही हो, सही हो, सही हो गाइस, खानु पर्यो नि होइन, दुःख हो नि, हो नि,
आफूले गरेको मेहनतको फल चाहिँ अवश्य खानै पर्छ। यति कुरा चाहिँ हजुरहरू पनि बुझिराख्नु होला भन्न चाहन्छु म चाहिँ।
खानुपर्छ, बुझिराख्नु होला होइन। किनकि अब फर्स्ट पेमेन्ट हाम्रो त्यस्तै भयो नि त गाइस, अब सेकेन्ड आयो, हामी धेरै खुसी छौँ त्यही कारणले पनि है। अब जे होस् दुःख गरे अनुसारले फल पाएको, अगाडि बढ्न मजा आउँछ है। सबै कुरो त्यस पैसै मात्रै ठुलो कुरो त होइन, तैपनि परिवार भइसकेपछि अब खाना लाउनु पर्यो, बस्नु पर्यो, हरेक कुरा हेर्नु पर्यो, छोरालाई हेर्नु पर्यो, छोरीलाई हेर्नु पर्यो, हरेक कुराहरू घर देखुन्, व्यवहार देखुन्, सबै अब गार्जेन भइसकेपछि हेर्नुपर्छ। अनि आज फाइनली हाम्रो सङ्घर्ष गरेको फल हामीले थोरै भए पनि पायौँ, हामी धेरै खुसी छौँ। हाम्रो खुसीमा हजुरहरू पनि खुसी भइदिनु होला, सधैँभरि हाँसेरै बाँच्नु होला है, त्यही भन्न चाहन्छु। अब हामी चाहिँ केक काट्नपट्टि लाग्छौँ। ल अनुराग, केक काट्नु छोरो, अलिअलि निकाल्दै फाल्नु छोरी, केक काट्नु है। ल समाउनु त, दुइटा हातले समाउनु त, यो चाहिँ छोरीको नि हातले समाउनु लाउनु न, 50,000 सब्सक्राइब पुगेको थियो नि त।
यो मोमबत्ती चाहिँ केक काट्ने बेलामा
ल
happy birthday to you,
happy birthday to you. ल अब तिमीलाई खुवाइदिन्छु है, हस्। Happy birthday to you, पहिला यहाँ आउने हो, birthday To you.
to you, happy birthday.
मेरो छोरालाई बाबाले गिफ्ट डेन्जर स्पेसल दिन्छ हस्। हस् छोरी, आज तिम्रो ह्याप्पी बर्थडे मेरो छोरा 7 वर्ष लाग्यो।
बाबालाई पनि काटेर खानिदिनु।
अब बाबालाई पनि काटेर खानिदिनु, मम्मीलाई पनि दिनुहोस् हस्। हामीले टिका लाउन त हुन्न है छोरो, थाहा नि हजुरलाई, हामीले टिका लाउनु हुन्न।
ल त्यो दिनु त।
अनुष्काको पनि बर्थडे मनाएको। मम्मीलाई खुवाइदिनु,
ल होइन, बहिनीलाई, बहिनीलाई
मम्मीलाई खुवाइदिनु, मम्मीलाई। अब बहिनीलाई, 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 बहिनीलाई। अनि एउटा हातले काटेर म मामा के अरे दादा हजुरलाई पनि खुवाइदिनु हस्।
ल
दादा हजुरलाई प्लेट ल्याइदिनु त सानो, मामा भान्जालाई प्लेट, दादा हजुरलाई खुवाएर आउनु।
ल बस सानो।
अब खाने हो गाइज, हामीले नै खाने हो केक है।
ल
अब हामी यो ऊ होइन, खुवाइदिनु, हातमा दिनु।
Thank you.
अनि प्लेट ल्याइदिउ सानो।
Happy birthday.
ल पड्किन्न, अब पड्किन्न।
आऊ आऊ, ल ल ल मेरो सानो के भयो, ल ल। गाइज हामी धेरै खुसी छौँ, भगवान् कसम यति धेरै खुसी छौँ कि है, यो खुसी हामी लुकाउन पनि सक्दैनौँ। त्यही कारणले हजुरहरूको माझमा देखाउँछौँ है। हजुरहरूले माया गर्नु भएको छ, साथ सपोर्ट दिनुभएको छ, thank you so much. यसरी नै माया गर्दै जानु होला गाइज है, हामी राम्रै गर्ने प्रयास गर्छौँ, अझै राम्रो अझै राम्रो गर्दै जान्छौँ है गाइज। अनि तपाईँहरूले धेरैले भन्नुभएको थियो अहिले आइफोन किन किनेको भन्नुभएको थियो। हाम्रो मोबाइल एकदम ऊ छ, क्यामेरा पनि राम्रो आउँदैन, त्यही कारणले आइफोन किनेको हो, सस्तोमा पाएको बेला भनेर। यसो क्वालिटी त राम्रो दिनु पऱ्यो, यो पनि एउटा हाम्रो कामै हो, त्यही कारणले कामले गर्दा पनि किन्न पऱ्यो है। नरिसाउनु, गाली नगर्नु होला मलाई। प्लेट किन गरेको भान्जालाई त प्लेटमा हाल्दैन, हामी यहीँ खाने हुन्न।
यसमा हुन्छ नि त खानालाई त।
अनुराग काटेर खानु न अब भान्जालाई दिनु, किनकि केक खाने मान्छे छैन गाइस।
मम्मीले खानु।
आहा किन छोड्ने मैनबत्ती फेरि, केक खाने मान्छे छैन गाइस, हामीले नै खानु पर्यो, सकाउनु पर्यो। मेरो अनुष्कालाई आज एनिभर्सरी पनि हो है हाम्रो। लाउनु चक्लेट अनुराग
वा, चक्लेट हान्नु मन लाग्थ्यो मलाई।
हो भान्जा, हातले झिक्दै तल यसो क्या गरेर समाउँदै गर्नु है।
Okay छ।
के गर्छ त्यही पिस पिस गर नि, त्यहीँबाट झिक्ने क्या हामी। तर दामी रहेछ भान्जा केक या। अब नजिक कोही हुनुभयो भने त आउनुहुन्थ्यो केक खानलाई हजुर, के गर्नु नजिक हुनुहुन्न, त्यही भएर अब हामीले खानै पर्छ गाइस।
ल नि
बाबा यस्तो पनि दिनु है।
मिठो हाल्ने यत्रो ठुलोमा भनेर हो, काटिदिन्छ कि
काट्देऊ नि त मलाई, काट्देऊ त, त्यही जुठो नहालिदिनु, एउटा पिस झिकेर खाने कि। हजुर
अन्त
काटेकै छैन यार, के गरी काटिदिएको ल,
मलाई हो।
यहाँ आयो अन्त
उही यहाँबाट झ्याल्ने।
काट्टा भए त मरिजाउँ। खै ल्याउ ल्याउ त, काटेकै छैन, खै त आएको।
यस्तो मजाले काटेको कहाँनिर। ल आऊ अनुष्का, यता आऊ, तिम्रो यता खाने। ल आऊ
गाइस नजिक हुनुहुन्छ भने कोही आउनु है, यस्तो बवाल केक रहेछ गाइस।
मिठो।
दामी छ त।
मम्मी
छोरोको बर्थडे
मम्मी
खानु न खानु, काटेर खानु। ओहो काट्दै नि। पाइनएप्पलको फ्लेभर रहेछ है, बबाल छ गाइस।
आऊ यता आऊ न, आऊ आऊ यता, मम्मीले खानुहुन्छ।
जाऊ मम्मी जाऊ, खाइदेऊ त।
धेरै खाने होइन, थोरै खाने हो, धेरै खानु हुँदैन। मिठो छ?
बबाल मिठो रहेछ केक त गाइस। के गर्नु अब, खानै पऱ्यो है। हजुरहरूलाई देखे देखे आफ्नै फ्यामिली आयो, आफ्नै फ्यामिली खुसी भयो। पैसा भए भए इष्टमित्र बोलाउनु हुन्थ्यो, नरिसाउनु इष्टमित्रहरू, पैसा नभएर हो। किनकि यो गीतलाई लगानी गर्नु छ नि त गाइस, फेरि पनि नयाँ गीत आउँदैछ अनि त्यसलाई पनि लगानी राख्नै पऱ्यो, त्यही कारणले।
लौ लौ,
भयो
मिठो छ, खाऊ न त।
भुलियो खाँदा। फाइनली गाइस केक पनि खाइयो। हाम्रो छोरालाई चाहिँ धेरै माया छ, ठुलो मान्छे हुन्छ मेरो छोरो, पढाइमा एकदम ध्यान दिन थालेको छ, जे भने त्यही मानेको छ है। खुसी लाग्छ केही आफूले भनेको मान्दा आफ्नो छोरोले बुझ्ने भयो। अब 7 वर्ष लाग्यो है मेरो छोरो, ठुलो मान्छे हुनुपर्छ है बेटा, 7 वर्ष भयो नि।
7 वर्ष भयो है।
अनि उसको मामा घरबाट हजुरआमाले साइकल ल्याइदिनु भएको थियो, साइकल चाहिँ यत्रो भएर फिर्ता गर्न जानुभयो, भोलि ल्याइदिनु हुन्छ अरे। उसको भनौँ न उसको मम्मीले चाहिँ पठाउनु भएको रहेछ साइकल, के अरे साइकल भन्नाले पैसा पठाउनु भएको रहेछ किनेर चाहिँ, अनि मामा घरबाट ल्याइदिनु भएको थियो। एकदम सानो भएर फिर्ता गरिदेऊ, भोलि त्यो पनि देखाउने छौँ हजुरहरूलाई। अब लास्ट लास्ट गरौँ है सानो, अनि केक लगेर राख। छोरो ह्याप्पी बर्थडे सक्यो अब, हस् के भन सानो। अनि
ल गाइस, यो भिडियो चाहिँ फुल हेरिदिनु होला अनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु म चाहिँ। अरू चाहिँ अब
यतिको भोलि खाने है।
सबैजनाले आज बर्थडे पनि अनि हाम्रो एनिभर्सरी पनि, आज मैले उहाँलाई पाएको दिन, मैले चाहिँ उहाँलाई पाएको दिन हो। धेरै नै खुसी छु म आज, धेरै खुसी छु। तर खुसीमा अब केही कुराहरू व्यक्त गर्न पाउँदा खुसी लागेको छ भनौँ न। अब त्यस्तै हो।
किन अगमगेको मेरो बुढी
अब मलाई अब धेरै कुराहरू भन्नु मन लाग्छ। अब
भन्नु न, यस्तो यही बेला त नि भन्ने भनेको भिडियोहरूमा के के भन्न मन छ मलाई भन नि।
होइन, ठिकै छ। अब आज हाम्रो एनिभर्सरी दिन हजुरलाई मैले पाएको, thank you so much. हजुरले यति धेरै माया, रेस्पेक्ट, इज्जत गर्नुहुन्छ नि त, त्यही भएर मैले आज त्यही भन्नलाई यो भिडियो चाहिँ सबैजनाले फुल हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
तिमीलाई नि मैले पाएको दिन होइन, सो सधैँ इज्जत गर, यसरी नै माया गर, साथ सपोर्ट देऊ। के भन्ने मैले, सधैँ माया साथ सपोर्ट भए पुग्छ, अरू केही चाहिँदैन, बुझ्यौ नि। धन भने बिस्तारै कमाउँदै गरौँला है सानो।
हो,
त्यही हो गाइस, अब हाम्रो दुःख सुख अब आफ्नो ठाउँमा छ है।
मान्छे भएर त धन कमाउन सकियो।
त्यही भएर गाइस अब अन्तिम अन्तिममा च्यानलमा नयाँ कुनै भगवान् हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हजुरहरूको एउटा सब्सक्राइबले नि हामीलाई धेरै साथ सपोर्ट हुन्छ। अनि हाम्रो सकेसम्म यो भिडियो फुल वाच गरिदिनु होला, स्किप नगरिकन। त्यही भन्न चाहन्छु। हजुरहरूले माया गर्नुभएको छ, यो खुसी हामीले पायौँ।
अझै खानु खानुहुन्छ नि
अझै पनि माया गर्नु होला, धेरै सङ्घर्ष गर्नु छ, धेरै अघि बढ्नु छ।
काटेर।
हामी एकजना मात्रै पक्कै अघि जान्नौँ, दुईजना सँगै जान्छौँ, एकअर्कालाई साथ सपोर्ट दिन्छौँ। अनि हजुरहरूले पनि सधैँभरि यसरी नै दिनुहोला। अनि thank you so much मेरो मतलब टिकटक फ्यामिली र अनि युट्युब फ्यामिली हजुरहरू अनि जानुभयो, हाम्रो युट्युबहरू सब्सक्राइब गर्नुभयो, thank you so much.
ल
50,000 पुग्नु भएको छ, thank you so much. त्यति भन्दैमा हामी बिदा माग्न चाहन्छु गाइस, बाई बाई।
Bye bye.
बुढीलाई, मेरो बुढीलाई चाहिँ आज खासै खुसी छैन कि, अब स्याड देखेको छ है।
होइन, खुसी छु म।
अब ओके।